देउवा, ओली र प्रचण्डलाई फेरि सुरक्षा थपिँदै पछुवा गाडी फर्कने, ओलीको स्थान हत फुकुवा। जेनजी आन्दोलनको राप र तापपछि सुरक्षाकर्मी कटौतीमा परेका तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षा सरकारले पुनः बढाउने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावको वातावरण बनाउन शीर्ष नेताहरूलाई सुरक्षाको ग्यारेन्टी दिएपछि गृह मन्त्रालयले त्यस्तो तयारी थालेको हो। गत असोजमा गृहमन्त्री ओमप्रकाश अर्यालले मापदण्डभन्दा बढी सुरक्षाकर्मी फिर्ता बोलाएपछि पूर्व प्रधानमन्त्रीहरू असन्तुष्ट थिए। प्रचण्डका 34 र ओलीका 27 सुरक्षाकर्मी खोसिएका थिए भने सुरक्षा कमान्ड डिएसपीबाट सहीमा झारिएको थियो। तर अब तिनैजनाले पुनः पछुवा गाडीसहितको स्कर्टिङ पाउनेछन्। सशस्त्र प्रहरीलाई पछुवा गाडी र नेपाल प्रहरीलाई थप जनशक्ति व्यवस्थापन गर्न निर्देशन दिएको छ। चुनाव नजिकिएकाले सुरक्षा थ्रेटलाई आधार मानी यो निर्णय गरिएको गृह स्रोतको दावी छ। त्यस्तै जाँचबुझ आयोगको घेरामा रहेका एमाले अध्यक्ष ओलीको स्थान हत सोमबार बिहानबाट फुकुवा भएको छ। यसअघि सरकारले सुरक्षा नदिएको भन्दै ओलीले आफ्नै नेसनल भोलिन्टियर फोर्स र प्रचण्डले वाइसिएलको घेरामा हिँड्न थालेका थिए। पछिल्लो बालुवाटार बैठकमा त ओली आफ्नै निजी स्कर्टिङ फोर्स लिएर छिरेका थिए। यसरी भिआइपी सुरक्षाको लहर चल्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भने रडार बाहिरै छन्। पतञ्जलि जग्गा भ्रष्टाचार मुद्दामा मुछिएका कारण उनलाई तत्काल सुरक्षाकर्मी र पछुवा गाडी नदिने सरकारी अडान कायमै छ। अब सरकारी सुरक्षा बढेसँगै शीर्ष नेताहरूको राजनीतिक दौडधुप पुनः तीव्र हुने देखिएको छ।